दललाई लाग्यो निर्वाचन, नयाँ सक्रिय पुराना सुस्त। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्कीको नेतृत्वको सरकारले 21 फागुनका लागि चुनाव तोकेको छ। प्रतिनिधि सभा निर्वाचन होला कि नहोला भन्ने दुविधा कायमै रहे पनि राजनीतिक दलहरू भने चुनावी तयारीमा जुटिसकेका छन्। उच्च अदालत बुटोलको आदेशमा 4 पुसमा रूपन्देही जिल्ला कारागारबाट धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सोझै काठमाडौँ आएनन्। उनी आगामी निर्वाचनलाई लक्षित गर्दै चितवनमा सभा र भेटघाटमा व्यस्त बने। 6 पुसमा चितवनको 24 कोटीमा आयोजित सभामा बोल्दै लामिछानेले भने, म एउटा चुनाव जित्नका लागि मात्र राजनीतिमा आएको होइन, एउटा पुस्ताको भविष्यका लागि आएको हुँ। हुन पनि निर्वाचनको मिति घोषणापछि रासपाले सबैभन्दा बढी सक्रियता देखाएको हो। 21 मङ्सिरमा उम्मेदवारी आवेदन खुला गरेको रासपाले समानुपातिक उम्मेद्वार बन्न चाहनेलाई 25,000 रुपियाँ शुल्क तोकेको थियो। आवेदन दिएका समानुपातिक आकांक्षीहरूसँग रासपाका प्रवेश कमिटिका नेताहरूले छलफल गरिसकेका छन्। रासपाकी सहप्रवक्ता प्रतिभा रावल भन्छिन्, हामी चुनावमा होमिसकेका छौँ। सभापति छुट्नु भएपछि चुनावी माहौल अझै बढेको छ। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक परिवेशमा गठित नयाँ दलहरू उज्यालो नेपाल, श्रम संस्कृति पार्टी लगायत पनि चुनावी तयारीमा सक्रिय छन्। पुराना दलमध्ये नेपाली काङ्ग्रेस पनि निर्वाचनको तयारीमा जुटिसकेको छ। धरानका मेयर हर्क साम्पाङ अध्यक्ष रहेको श्रम संस्कृति पार्टीले निर्वाचन आयोगमा दर्ता भए लगत्तै जिल्लामा संगठन विस्तार सुरु गरेको छ। जिल्लाहरूका सभामा साम्पाङ आगामी निर्वाचनका लागि मत माग्दै भाषण गरिरहेका छन्। निर्वाचनका लागि सक्रिय बनेको अर्को नयाँ दल हो उज्यालो नेपाल। ऊर्जा मन्त्री कुलमान घिसिङको सक्रियतामा दर्ता भएको यो पार्टीले पनि पूर्वदेखि पश्चिमसम्म सभा तथा भेला आयोजना गरिरहेको छ। घिसिङ उज्यालो नेपालको औपचारिक जिम्मेवारीमा नदेखिए पनि विभिन्न कार्यक्रममा प्रमुख अतिथि भनेर भाषण गरिरहेका छन्। यस पार्टीले पूर्वमा पहिचानवादी आन्दोलनमा सक्रिय समूहलाई समेटेको छ। उज्यालोले भने हर्क मेयर रहेको धरानदेखि पाँचथरसम्म पार्टी कमिटी गठन गरिसकेको छ। जेनजी आन्दोलनपछि नै दर्ता भएको गतिशील लोकतान्त्रिक पार्टीले पनि आफ्नो वेबसाइट मार्फत उम्मेदवारीका लागि आवेदन मागेको छ। बुद्ध एयरका सञ्चालक वीरेन्द्र बहादुर बस्नेत संस्थापक रहेको यो पार्टी पनि निर्वाचन आयोगमा दर्तापछि चुनाव लक्षित खुला गतिविधि सञ्चालन गरिरहेको छ। पार्टीका अध्यक्ष दिनेश परसाईले 25 कार्तिक 2082मा विज्ञप्ति जारी गर्दै सदस्यता लिन र विभिन्न समितिमा बसेर काम गर्न आह्वान गरेका थिए। पुराना दलहरू पनि चुनावी तयारीमा लागिरहेका छन्, तर उनीहरूको सक्रियता नयाँ दलको तुलनामा सुस्त छ। जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 16 दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि देशका विभिन्न ठाउँमा एकता सन्देश सभा आयोजना गरिसकेको छ। 4 पुसमा काठमाडौँमा आयोजित सन्देश सभामा बोल्दै पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले 21 फागुनमा निर्वाचन नभए देश दुर्घटनामा जाने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरिरहेको छ। पार्टीले शनिबार अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई झापा क्षेत्र नम्बर 3 बाट सहित अन्य नेताहरूको नाम सिफारिस गरेको छ। चुनावी प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरे पनि एमाले हालसम्म घोषित रूपमा चुनावी अभियान सञ्चालन गरेको छैन। एमाले अहिले विघटित संसद पुनर्स्थापनाको पक्षमा छ। काङ्ग्रेसका नेताहरू भने एकातिर एमाले सँगै संसद पुनर्स्थापना हुनुपर्ने आवाज उठाइरहेका छन् भने अर्कोतिर चुनावको तयारी पनि अघि बढाइरहेका छन्। काङ्ग्रेसले पनि निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरिरहेको छ।